छ, विघ्न छ धेरै। अल्पश्च कालो बहुविघ्नता च, समय थोरै छ हैन, गर्नुपर्ने काम कर्तव्यहरू धेरै छन्। अनि कसरी यो पार लाग्ला र गुरुदेव? मलाई सार निचोड खिचेर जसरी दुध तताएर दही, दही मन्थन गरेर नौनी, नौनीबाट घिउ होइन, त्यो के हो? दुधको सार तत्त्व। थाहा छ, दुध खाँदाखेरि घिउ खाइन्छ, तर घिउको स्वाद पाइँदैन, घिउ देखिन्न। त्यो दुधको सार तत्त्व, दुधको निचोड तत्त्व हो घिउ। त्यही भएर शास्त्र भनेर मात्रै पनि हुँदैन, शास्त्रको निचोड चाहियो हामीलाई त, त्यसको निष्कर्ष तार्किक कुरा चाहियो क्या। फाल्तु कुराहरूमा घुम्ने समय धेरै छैन, छ त? छैन। त्यसैले गुरुदेव भगवान हजुरले आज्ञा गर्नुहोस्। आहा, कति राम्रो कुरा। के छ मनको जिज्ञासा बताउनुहोस्। किम श्रेय शास्त्र सारः स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्मकं शरणं गत। के हो श्रेय भनेको? के हो? किम श्रेय शास्त्र सारः, शास्त्रको सार के हो? अनि भगवान कृष्णले देवकीको गर्भबाट कृष्णावतार धारणा गर्नुको कारण के हो? कर्म के हुन्? भगवानका अरू बाँकी सुन्यासु 24 अवतार भए, यसको प्रयोजन के हो? के अवताराश्च धर्मकं शरणं गतः। जब भगवान योगेश्वर कृष्ण यो धराधामलाई छोडेर वैकुण्ठ सवारी हुनुभयो, त्यसपछि धर्म कसको शरणमा गयो? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म वर्मणि स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः। त कलिको अन्त्यमा भगवान जब धराधाम छोडेर वैकुण्ठ सवारी हुनुभयो कृष्ण, त्यसपछि धर्म कसको शरणमा गयो? आहा, कति राम्रो जिज्ञासा। किम श्रेय? श्रेय भनेको परमार्थ चिन्तन गर्नु मनुष्य जीवनको श्रेयता हो। शास्त्रको सार मनुष्य जीवनलाई सत्मार्गगामी बनाउनु। किम कर्म? कर्म कर्तव्य भनेको अनुशासन पद्धतिलाई हृदयङ्गम गर्नु। र यो धराधाम छोडेर भगवान जब धाममा जानुभयो त्यतिखेर धर्म भागवतजीको शरणमा जानुभयो। चारवटा प्रश्नको उत्तर दिनुभयो सटिक। पाँचौँ प्रश्नको उत्तर दिनुहुन्छ भगवानका अवतार सम्बन्धी कुराहरू। सैव प्रथमं देवः कौमारं सर्गमास्थितं चचार दोश्चरं ब्रह्मन् ब्रह्मचर्यम् अखण्डितम्। पहिलो अवतार सनक सनन्दन सनातन सनत कुमारको अवतार लिएर भगवानले संसारमा अखण्ड ब्रह्मचर्यको शिक्षा दिनुभयो। बद्रीविशाल क्षेत्रमा कठोर तप गरेर।
ए ल।
दोस्रो अवतारमा भगवानले वराह अवतार धारणा गरेर डुबेकी पृथ्वीलाई उद्धार गरेर आज यतिका मानव बस्तीहरू व्यवस्थापन गर्नुभएको छ। तेस्रो अवतारमा नारद ऋषि बनेर संसारमा धर्मको बिगुल फुक्नु भएको छ, धर्मको शिक्षा दिनुभएको छ। चौथो अवतारमा नरनारायण भगवानले बद्री विशाल क्षेत्रमा तपस्या गरेर तपस्या नै जीवनको सार्थकता भन्ने शिक्षा दिनुभएको छ। पाँचौं अवतारमा भगवान कपिलदेवले सांख्य दर्शनको व्याख्या गर्नुभएको छ। छैठौं अवतारमा अनसुईयाका गर्भबाट भगवान दत्तात्रेय प्रकट भएर संसारमा धर्म मर्यादा र सबैबाट शिक्षाको अनुभूति गर्नुपर्दछ भन्ने शिक्षा प्रदान गर्नुभएको छ। यस्तै यस्तै भगवानका अवतारहरू बन्दै गए। कहिले ऋषभदेव बन्नुभयो, कहिले ठोठरी कछुवाको स्वरूप धारणा गर्नुभयो, कहिले मोहिनी अवतार धारणा गर्नुभयो, कहिले परशुराम बनेर यो संसारमा भएको अत्याचारलाई समाप्त गर्नुभयो, कहिले राम बनेर मर्यादाको शिक्षा दिनुभयो, हैन? यस्तै यस्तै भगवानका 24 अवतार मध्ये 22 अवतार भगवानका भए बलराम र कृष्णले युक्त भएर। पछाडि भगवानले हरि अवतार धारणा गर्नुभयो। त्यसभन्दा पछाडि बुद्धावतार भगवानको भागवतजीको आविर्भाव हुँदाखेरि बुद्धावतार हुन्छ भन्नुभएको छ। अब कसैले गौतम बुद्ध, सिद्धार्थ गौतमलाई बुद्धावतार पनि मान्नुभएको छ, कसैले कहीँ भगवान बुद्धको अवतार हुनै बाँकी छ भन्ने खालको टीका टिप्पणी पनि हुने गर्दछन्। जे होला त बुद्धावतार कलियुगमा भगवानको हुन्छ। त अन्तिममा जब कलिको व्यापकता छाउँछ, धर्म मर्यादाबाट च्युत हुन्छन् मनुष्यहरू, त्यसपछि भगवानलाई असह्य हुन्छ। अनि भगवानले धर्मलाई जगाउनका लागि कल्कीको अवतार धारणा गरेर हातमा विशाल खड्ग धारण गरेर पद्मा नाम गरेकी लक्ष्मीलाई साथमा लिएर संसारका सारा दुष्कर्मवादीलाई समाप्त गर्नुहुनेछ र फेरि सत्यको र धर्मको आरम्भ हुनेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यतिखेर त्यतिखेर जतिखेर धर्मलाई ह्रास आउँछ, धर्ममा हानि हुन्छ, त्यतिखेर मलाई असह्य हुन्छ र विविध स्वरूप धारणा गरेर धर्मको रक्षा गर्दछु। महाराज पाँचौं प्रश्नको जवाफ पनि दिनुभयो। छैटौँमा देवकीको गर्भबाट भगवानले किन अवतार लिनुभयो, यो प्रश्नको उत्तरले हाम्रो 7 दिनको समय पुरै बित्नेछ। भगवान वेदव्यासले यसो विचार गर्नुभयो, अब कलियुग नजिकिँदैछ, यिनका मनमा भावनामा विभिन्न किसिमका विकारहरू पैदा हुन्छन्, यिनलाई उद्धार गर्नको लागि, यिनको कल्याण गर्नको लागि के गर्ने होला, मनमा विचार आयो। 4 वेद बनाउनु भयो, 4 उपवेद बनाउनु भयो। यो सबैको मस्तिष्कले धान्न सक्ने अवस्था रहेन, अत्यन्त कठोर रहेछ, यो बुझ्न सक्ने सामर्थ्यता कसैमा भएन। अनि के बनाउनु भयो? 17वटा पुराण बनाउनु भयो, 18वटा उपपुराण बनाउनु भयो, 108वटा उपनिषद बनाउनु भयो, 6वटा दर्शन शास्त्र बनाउनु भयो, 9वटा व्याकरण शास्त्र बनाउनु भयो, 18 पर्व महाभारत बनाउनु भयो, जप तप व्रत नियम साधना सारा चिजहरू भए, तर पनि भगवान वेदव्यासजीको मनमा शान्ति भएन। सरस्वती गङ्गाको पश्चिम तटमा बसेर भगवान वेदव्यासजीले ग्रन्थको निर्माण गर्नुभयो। मन खुसी थिएन, मन अतालिएको थियो, मन हतासिएको थियो। त्यतिकैमा काहीँबाट घुम्दै फिर्दै भगवान देवर्षि नारदको आगमन भयो। तम विज्ञाय सहसा प्रत्युत्थायागतं मुनिः पूजयामास विधिवन् नारदं शूरपूजित। प्रत्युत्थाय, आफू बसेको आसनबाट झट्ट उठेर दौडेर जानुभयो। परबाट भगवान नारद ऋषिको आगमन हुँदैछ। झट्ट गएर पाखुरामा समातेर नारद ऋषिलाई लिएर आउनुभयो। गुरुदेव आज म धन्य भएँ। किन नि भनेको हजुरको आगमनले। आसनमा बसाल्नुभयो। यसो हेरेको नारद ऋषिले भगवान वेदव्यासको अनुहार त मलिनो छ। जब मान्छेलाई चिन्ता पर्छ तब न अलिकति असमञ्जसमा पर्छ, मलिन हुन्छ, केही सोचमा पर्छ, मलिन हुन्छ। हो, केही न केही त पक्कै समस्या छ। नारदजीले सोध्नुभयो, महाराज के भयो मनमा खुसी छैन? परितुष्यति शारीर आत्मा मानस ए बाबा, भन्नुहोस् तपाईँलाई परेको चिन्तामा समाधान गरिदिन्छु। भगवान हजुरले राम्रो कुरा त गर्नुभयो, मैले यत्रा ग्रन्थ बनाए संसारको कल्याणको लागि, मेरा लागि होइन, जे गरेँ समाजका लागि गरेँ, संसारका लागि गरेँ, मैले आफ्ना लागि भनेर केही गरेको छैन, र पनि मन खुसी हुन्न। यति गर्दा त कम्तीमा मेरो मन मेरो आत्मा सन्तुष्टि हुनुपर्ने हो नि, तर छैन गुरुवर। भगवान वेदव्यासलाई नारद मुनि भन्नुहुन्छ, हजुरले हुन त सबै ग्रन्थमा भक्तिको वर्णन गर्नुभएको छ, राम्रो कुरा हो। भवतानुदितं प्रायं यशो भगवतो मलम।
भगवानको यश गान गर्नुभएको छ, जसले मनुष्यलाई अमल भनेको पाप रहित गरिदिन्छ। तर पनि एउटै कुराको कमी मैले यहाँ देखेँ, आश्रय लक्षणको व्याख्या गर्नु भएन। गन्तव्यमा पुग्नु ठुलो कुरा होइन, आश्रय पाउनु ठुलो कुरा हो। कहिलेकाहीँ यात्रामा जान्छौँ, ल गन्तव्यमा आइपुग्यो भने ढुक्क हुन्छ त, अब वासस्थान कता हो, रात त कटाउनु पर्यो, आश्रयस्थलको खोजी हुन्छ। त्यो आश्रयस्थल जबसम्म हामीलाई मिल्दैन तबसम्म शान्ति बस्न सक्दैनौँ हामी। यता होटलमा रुम छ कि उता छ कि कता मिल्छ कि, खोजखाज त गर्नु पर्यो, केही लागेन भने ओढारमा भयो भने गएर सुत्नु पर्यो। आश्रय लक्षण, यो भौतिक संसारमा आएको जीवात्मा सबैबाट मुक्त भएर अन्तिममा भगवानका चरणारविन्दलाई प्राप्त गर्छ, त्यो आश्रय हो। मरेर जानु मुक्ति पाउनु ठुलो कुरा होइन। भक्ति गर्ला मुक्ति पाउला। बिहान अफिस गएको व्यक्ति बेलुका छुट्टी भएपछि उसका गन्तव्यका पाइलाहरू कता लम्किन्छन्? घरतर्फ। छुट्टी भएपछि चोकमा बस्ने कुरा आएन, अफिस बन्द भएपछि छुट्नु परेको, त्यहाँबाट निस्किनु परेको, अब जाने कता त? अब गन्तव्य हुने त गन्तव्यमा जाला, नहुने कहाँ जाने? घर। यो के हो? आश्रयस्थल होइन त? अब आश्रयस्थलको महत्त्व कति हुन्छ मैले हजुरलाई बताइरहनु नपर्ला। एउटा मान्छेले जीवनभरि सङ्घर्ष गर्छ एउटा राम्रो घर बनाउन, हो कि होइन? हो कि होइन? छाप्रा पनि चल्ने हो नि, जस्ता टहरा सुते चाहिँ जीवन जाँदैन। तर आशय के हुन्छ, एउटा राम्रो चटक्क परेको आश्रयस्थल घर भनेको दुःख बिसाउने ठाउँ हो, थकान मेटाउने ठाउँ हो। 18 घन्टा बाहिर ड्युटी गर्नुहोस्, 6 घन्टा विश्राम गर्न घर चाहिन्छ। 18 घन्टा कमाएको परिश्रम 6 घन्टा विश्राम गर्ने घरमा लगानी गर्नुहुन्छ, करोडौँ रुपियाँ लगानी हुन्छ। अहिले घर बनाउन कम्तीमा 1.5-2 करोडको हाराहारी लाग्छ साधारण घर बनायो भने पनि, हो कि होइन? अनि जग्गा जमिन खोइ, यति कल्पना गर्नुहोस् अब अहिले घर बनाउनलाई काठमाडौँमा। अनि जीवनभरिको परिश्रम एउटा घरमा खन्याउँछ। किन? 18 घन्टा ड्युटी गरौँला, अनि त्यो थकाइ गएर घरको सोफामा लिभिङमा बसेर खुइया गरेर त्यो सारा दुःखलाई एकैचोटि त्यहाँ विसर्जन गरौँला। त्यसका लागि घर चाहिने हो सज्जन। आश्रय लक्षण। यो जीवात्मा यो भौतिक संसारमा भौतारिएर यहाँ थकान भएको, थकित भएको यो मनलाई, यो बुद्धिलाई, यो भावनालाई, यो जीवात्मालाई लगेर जब भगवानका चरणारविन्दमा बिसाइदिन्छ नि, त्यसपछि उसलाई आनन्द हुन्छ, अन्त भौतारिनु पर्दैन। त्यही भएर आश्रयस्थल भनेको भगवानको चरणारविन्द हो। त्यो भगवानको चरणारविन्द प्राप्तिका लागि अब तपाईँ भागवत बनाउनुहोस्। भागवत भनेको भगवान, भागवत भनेको भक्त हो कि होइन? हामी भक्तलाई पनि भागवत भन्छौँ। भागवत को हो? भगवानको उपासना जो गर्छ त्यो भागवत हो। भगवानलाई प्रदान गर्नेवाला जो भक्ति प्रदान गर्दछ त्यो भागवत हो। भगवान भागवत, भक्त भागवत। अब भक्त र भगवानलाई जोड्ने पनि भागवत, यसले जोडिदिने हो। यो यहाँका शब्दहरूले तपाईँ हामीलाई परमात्माको चरणमा आस्था र भक्तिरूपी प्रवाहद्वारा लगेर जोडिदिन्छ। त्यो भए यसको नाम के हो? भागवत। भागवत नै भगवानको उत्तम अंश हो।
भागवत नै भगवानको उत्तम अंश हो।
मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। मोक्ष गति
मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
धर्म भागवत नै भगवानको उत्तम अंश हो। भागवत
भागवत नै भगवानको उत्तम अंश हो।
उत्तम अंश मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। मोक्ष गति
मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
धर्म गर्छ जो। हरि बोल।
भगवानको उत्तम अंश हो।
भागवत नै भगवानको उत्तम अंश हो।
मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
मोक्ष
मोक्ष गति पाउन सक्छ धर्म गर्छ,
धर्म गर्छ जो,
मोक्ष गति पाउन सक्छ धर्म गर्छ,
धर्म गर्छ जो,
मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। भक्तवत्सल भगवानको भागवत के हो?
जय हो।
भगवानको भक्ति गर्ने सूत्र हो, माध्यम हो। भगवानको उत्तम, भगवानको दिव्य अंश हो भागवत। जसले अनुसरण गर्यो त्यसले के पायो? मोक्ष पायो, हो कि होइन? त्यसैले भागवत बनाउनुहोस्। यसो भगवानको यसको, भगवानको कीर्तिको व्याख्या गर्नुहोस्। हेर्नुहोस् त, मेरो नाम नारद। म पूर्व जन्ममा एउटा दासीको छोरो थिएँ। दासी भनेको शूद्र। म एउटी शूद्राको पुत्र। म आमाको गर्भमा हुँदा मेरो पिताजी यो संसारबाट।